ल हाम्रो चाहिँ यो जुन चाँदीको अवस्था यस्तै छ। जुन सरकार आए पनि यहाँको जुन चाहिँ त्यस्तै छ। हामीले किनकि यस्ता बाटाहरू चाहिँ हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो न जुन चाँदे सरकारले हेर्न सकेका छ, न प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान जाओस् यस विषयमा चाहिँ भन्न चाहन्छु। हाम्रो किनकि यहाँका बाटाघाटाहरू हरेक कुरा चाहिँ हामीलाई किन एउटा निर्वाचनको लागि मात्रै आफ्नो स्वार्थको लागि चाहिँ पुरा गर्ने गरिरहेका छन्। यहाँका जुन चाँदीका आम जनताका समस्याहरू हरेक कुरा चाहिँ निहालेर हेर्न सकिरहेको छैन। सरकार अहिलेसम्म मौन अवस्था छ। जुन चाँदेका आउने नेतागणहरूले चाहिँ जहिले पनि जुन चाँदेका नेताहरू चाहिँ आफ्नो स्वार्थको लागि र आफ्नो एउटा निर्वाचन प्रक्रियाको लागि मात्रै हामीले केवल युज हुने हो, तर आम जनताका समस्याहरू कहिले समाधान हुने? तर यो विषयमा चाहिँ कोही नयाँ सरकार होस् चाहे पुरानो होस्, यो विगत चाहिँ आउँदा दिनहरूमा अब नहोस् भन्न चाहन्छु। किनकि जति सक्दो चाहिँ यहाँका समस्याहरू हलाउने पहल गरियोस् भन्न चाहन्छु। किनकि हाम्रा समस्या जस्ताका त्यस्तै छन्। आउने नेतागणहरूले चाहिँ एकदम ध्यान दिन गर्दछु। बाँकी चाहिँ हामी चाहिँ अहिले यो जुनचाँदे गाउँपालिका वडा नम्बर 8 को चाहिँ अवस्था हो, एकदम प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो। किनकि हरेक कुरामा चाहिँ समस्या समस्या झेल्नु परिरहेको छ। स्ट्रेचरमा जानुपर्ने बाध्यता, यहाँका बाटाहरू, यहाँका सङ्घर्षहरू, जुनचाँदेका पीडा व्यथाहरू जस्ताको तस्तै तपाईँमाझ छोडिदिएका छौँ। र यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर हाम्रो यहाँको स्थानीय सरकारको त कुरै छोडिदिउँ, तर सङ्घीय सरकार र प्रदेश सरकारलाई चाहिँ दबाब दियाउन चाहिँ तपाईँहरूले मद्दत पुर्याउनुहुन्छ भन्ने म अवश्य पूर्ण आशावादी छु। अहिलेलाई हवस् त, धन्यवाद।